गाङको ड्राईभर भनेर उहाँलाई एकदम टाइटल दिइराख्नु भएको छ।
रामकृष्ण ढकाल भनेको एक घामले सुक्ने तलाउ होइन। रामकृष्ण ढकालले घाम त्यसो भनेर रमाइलो मान्नेहरूलाई रमाइलो मान्न दिनुहोस् न, कति रमाइलो लागेको छ उहाँहरूलाई होइन। जसले बाल्यकालदेखि आजसम्म सङ्गीतको साधना गरे, यति ठुलो प्रतिष्ठा संसारभरि कमाएको एउटा व्यक्तिलाई कुनै एउटा कुराले लिएर अपमानित गर्न पाउँदा कोही खुसी हुन्छन् भने रामकृष्ण ढकाल भनेको यो इतिहासले मेटाउन चाहेर पनि मेटाउन नसक्ने त्यो यस्तो अमर नाममा काहीँ कतै कसैले हिलो छापेर कसैलाई खुसी मिल्छ भने let them be happy.
लाज लागिसक्यो।
वर्षाजी आज पनि नर्भस हुनुहुन्छ होला है?
आज बिस्तारै।
बिस्तारै होल्ड गर्दै आउनु पर्यो।
एकदम हल्का क्याटवाक मिलाएर आउनु न।
लाज लागिसक्यो।
वर्षाजी आज पनि नर्भस हुनुहुन्छ होला है?
तपाईँलाई चाहिँ किन लाज लागेको? वर्षाजीलाई किन लाज लागेको?
मलाई मान्छेहरूले लजामा भयो।
एकदम।
हामी जान हुन्थ्यो।
होइन,
छोडिदिउ न, अगाडि जानिदेऊ न।
छेकिदिनु भयो, बाटो छेकिनु भयो त।
बेला हाम्रो मालती मंगलेको प्रिमियरमा छौँ।
एकदम ट्रोलिङले उहाँलाई निद्रै लागेको छैन, धेरै गाली खाएर होइन, त्यस विषयमा केही भन्न चाहनुहुन्छ?
सबैजनाले खरानी गाङको ड्राईभर भनेर उहाँलाई एकदम टाइटल दिइराख्नु भएको छ होइन, सबैजनाले के भन्न चाहनुहुन्छ मतलब त्यसको विषयमा? उहाँलाई अलिक टेन्सन पनि परे जस्तो लाग्छ, अब पर्सिदेखि फिल्म रिलिज छ।
होइन, यो के हुन्छ भने कसैलाई कसलाई के भनेर रमाइलो लाग्छ, कसलाई के भनेर रमाइलो लाग्छ, त्यसो भनेर रमाइलो मान्नेहरूलाई रमाइलो मान्न दिनुहोस् न, कति रमाइलो लागेको छ उहाँहरूलाई होइन। त्यसो भन्न पाउँदा एउटा मूर्धन्य कलाकार जसले बाल्यकालदेखि आजसम्म सङ्गीतको साधना गरे, कुनै अर्को कारणले होइन, आफ्नो आवाज, आफ्नो साधना, आफ्नो मेहनत, आफ्नो परिश्रमले यति ठुलो नाम, यति ठुलो प्रतिष्ठा संसारभरि कमाएको एउटा व्यक्तिलाई कुनै एउटा कुराले लिएर अपमानित गर्न पाउँदा कोही खुसी हुन्छन् भने उनीहरूलाई खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। तर रामकृष्ण ढकाल भनेको यो इतिहासले मेटाउन चाहेर पनि मेटाउन नसक्ने त्यो एउटा अमर नाम हो। यस्तो अमर नाममा काहीँ कतै कसैले हिलो छापेर कसैलाई खुसी मिल्छ भने let them be happy, खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। सिनेमा राम्रो छ, मजाले हेर्नुहोस्, जवाफ त्यही हुन्छ, अरू केही भन्नु पर्दैन।
एउटा सबै मिडियाको अगाडि चाहिँ एउटा हक क्या उहाँलाई, उहाँको बेचैनी देख्दाखेरि, ट्रोलिङ देख्दाखेरि चाहिँ एउटा तपाईँको हक चाहिँ हामी सम्पूर्ण मिडियाले कैद गर्न चाहन्छौँ।
हजुर, म तपाईँलाई एउटा कुरा बताउँछु, रामकृष्ण ढकाल भनेको एक घामले सुक्ने तलाउ होइन। रामकृष्ण ढकालले घाम पानी हुरी झरी आँधी हुरी बतास सबै देखेको छ। त्यस कारणले सानातिना घटनाले विचलित हुने त्यो रामकृष्ण ढकालको चरित्र होइन। रामकृष्ण ढकाल त्यस्तो मान्छे होइन।
एउटा हक।
मेरो शुभकामना छ, हस् हस् लागेँ म।
दाइ, जसो संसद बैठक बस्दैछ होइन, चलचित्र ऐनको कुरा चाहिँ के छ होइन, अब नयाँ चलचित्र विकास बोर्डको अध्यक्ष पनि तयारी होला, सरकारले गर्दैछ होला, थोरै केही भनिदिन मिल्छ भने भनिदिनुहोस् न।
अहिले म त्यसबारेमा धेरै जानकार छैन। संसदको कुरा संसदमै गरौँला, यहाँ सिनेमाको मात्र कुरा गरौँ। मेरो शुभकामना छ सबै वर्षाजी, अरू कलाकारहरू, विजयजी खै कता हुनुहुन्छ? विजयजी असाध्यै राम्रो कलाकार, उहाँ राम्रो अभिनय गर्नुभयो। प्रकाशजीले राम्रो अभिनय गर्नुभयो।
हाम्रो डाइरेक्टर दाइ प्रभु पाण्डे,
डाइरेक्टर साहब, ल तपाईँको पहिलो सिनेमा भए पनि असाध्यै राम्रो गर्नुभएको छ। तपाईँहरू सबैजनालाई मेरो एकदमै धेरै शुभकामना। हस्, बाँकी अरू साथीहरूसँग कुरा गर्नु होला। हस्, नमस्ते।
एक्टरहरू एकछिन भेट्न पायो भने
के छ, ठिक छ नि? आराम ठिक छ नि? म लागेँ, म भेट्दै, हस्, म भेट्दै म कुरा अब कलाकारहरूलाई
thank you, thank you.
दिनुभएको छ उहाँलाई क्लियर बताइदिनु भएको छ।
म लागेँ। मदन दाइले बोल्नुहुन्छ है बाँकी। मदन दाइ, हस्। फिल्म राम्रो छ, पारिवारिक फिल्म, मैले त धेरै पछाडि हेरेको। एकदम कमेडी पनि छ, इमोसन्स पनि छ, कलाकारहरूको अभिनय पनि एकदमै राम्रो, डायलग्सहरू पनि राम्रो छ र डिरेक्सन पनि हेर्न, निर्देशक नयाँ जस्तो लाग्यो मलाई, तर निर्देशकको निर्देशन पनि गोपाल दाइ आउनु नि, गोपाल कर्माचार्य दाइ एकदम मूर्धन्य व्यक्तित्व हुनुहुन्छ।
पहिलो।
मलाई असाध्यै कलाकारको अभिनयदेखि लिएर निर्देशक मैले सोधेँ नयाँ हुनुहुँदो रहेछ होइन, नयाँ हुँदा पनि अब म एकदम राम्रो फिल्म क्रिटिक्स त होइन, तर एउटा आम दर्शकको हिसाबले मलाई राम्रो लाग्यो सिनेमा, मलाई एकदम राम्रो लाग्यो।
Praku Pandey.
कति हाँस्नुभयो कति रुनुभयो फिल्म हेरेर, त्यो पनि प्रश्न गर्न चाहन्छु हामी।
हाँसे पनि इमोसनल पनि भएँ। राम्रो छ समग्रमा। मैले भने यसलाई यो नयाँ निर्देशकले बनाएको जस्तो लाग्दैन, अलिकति अनुभवी निर्देशकले बनाए जस्तो लाग्छ। हाम्रो एउटा अझ ग्रामीण परिवेशलाई यसले अझ बढी झल्काएको छ। यो चाहिँ मलाई लाग्छ अब दर्शकहरूले कसरी हेर्नुहुन्छ त्यो फेरि अलग कुरा होला, तर मलाई भन्नुहुन्छ भने मैले भनिहालेँ म असाध्यै राम्रो फिल्म क्रिटिक्स त होइन, तर मलाई राम्रो लाग्यो। हेरुन्जेलसम्म कहीँ पनि बोर नलाग्ने सरर बगेको जस्तो मलाई महसुस भयो।
यता वर्षाजीको काम, हाम्रो विजय दाईको काम कस्तो लाग्यो त?
खै विजयजी, कलाकारहरूको त असाध्यै राम्रो अभिनय गर्नुभयो। वर्षाजीको अभिनय एकदमै राम्रो रहेछ, विजयजीको अभिनय अझ बढी, सबै कलाकारहरूको, धेरै कलाकार हुनुहुन्न यसमा, तुलनात्मक रूपमा थोरै हुनुहुन्छ, तर राम्रो सबैको अभिनय चाहिँ एकदम राम्रो अभिनय लाग्यो।
साथी रामकृष्ण ढकाललाई साइडमा राखेर होइन, एउटा पूर्व सञ्चारकर्मी पनि भएको हिसाबले भन्नुपर्दा एकदम क्लियरली चाहिँ के भन्न चाहनुहुन्छ?
अब रामकृष्णजी निर्माताको रूपमा अगाडि आउनुभयो, कलाकारका रूपमा, गायकका रूपमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको हो। अब निर्माताका रूपमा पनि उहाँ स्थापित हुनुहुन्छ होला भन्ने मलाई विश्वास किन भयो भने कथावस्तुको छनौट र निर्माणमा पनि उहाँलाई अनुभव भएको हुनाले हामी आशीर्वाद गोपाल दाइ यहाँ हुनुहुन्छ, यो आशीर्वाद भन्ने सिनेमाको बेलामा म पनि कतै न कतै काहीँ न काहीँ जोडिएको हुनाले उहाँलाई, रामकृष्णजीलाई राम्रोसँग सिनेमाको निर्माणको विषय उहाँलाई राम्रोसँग थाहा छ। त्यस कारणले गायकका रूपमा एउटा इतिहास रच्न सफल हुनुभएको रामकृष्णजी अब निर्माताको रूपमा पाइला चाल्नु भएको छ। मलाई विश्वास छ उहाँ चाहिँ निर्माताको रूपमा पनि एकदम सफल निर्माता बन्नुहुनेछ। उहाँलाई पर्फेक्सन के हो भन्ने कुरा थाहा छ। मेरो एकदमै शुभकामना छ मेरो मित्रलाई, एकदमै धेरै शुभकामना।
ओके, फाइनल्ली आज फिल्म मालती मंगलेको प्रिमियर भइसकेको छ र सबैजनाले आफ्नो आफ्नो प्रतिक्रिया दिएर गइसक्नु भएको छ। वर्षाजीले त भनिसक्नु भएको थियो कि मैले फिल्म हेरिसकेँ भनेर होइन, विजय दाईले आज हेर्नु भएको होला, कस्तो लाग्यो त विजय दाई हजुरलाई चाहिँ?
हो, राम्रो छ। अब केही केही ठाउँमा अलिकति इमोसनल बनाउँछ केही केही कुराहरूले। विशेष चाहिँ महिला पात्रलाई यसरी सशक्त तरिकाले उठाएको छ।
अगाडि हेरेर
कहिलेकाहीँ आफ्नै श्रीमतीलाई पनि याद हुन्छ होइन, बच्चा बच्ची याद हुन्छ। त्यो हिसाबले हेर्दा रमाइलो लाग्यो, राम्रो लाग्यो, इमोसनल भएँ होइन। केही केही कुरा रमाइलो लागिरहेको थियो, केही कुरामा इमोसनल भइरहेको थियो, एकैछिनमा इमोसनल एकैछिनमा रमाइलो भइरहेको थियो अवस्था थियो। अनि त्यसको बावजुद पनि केही आफैले सबै सिनेमा देखेको सुरुदेखि हेरेको हुनाले केही होला त्यो पछि केही होला भन्ने मात्र हुन्छ, किनकि सिनेमा त आजबाट सुरु भइसक्यो, भोलि पर्सिबाट लाग्छ। तर आज हेरिरहँदा के के आफूलाई लागेको कुरा मनमा छ, तर हेर्दै गर्दा चाहिँ आनन्द, दर्शकले केही चिज भेट्नुहुन्छ पाउनुहुन्छ जस्तो लाग्छ।
वर्षाजी कतिको डर लागिरहेको थियो अनि त्यो डर कतिको शान्त भयो?
हजुर,
अनि मम्मी पनि आउनु भएको थियो, मम्मीलाई भेट्न पाउनु भयो कि भएन? मम्मीले केही भन्नुभयो कि भएन त?
मेरो मम्मी चाहिँ मभन्दा 3 सिट 2 1 सिट पछाडि होइसिन्थ्यो। अनि म हेरिरहेको थिएँ, रोइरहेको थिएँ मम्मी चाहिँ जे होस् ओभरअल। अनि मम्मी के बोल्नु पर्ला भनेको थिएँ, म बोल्ने अवस्थामा छैन भनेर नबोली भएको छ।
ए हो,
अनि त्यही हो, अब डर त भइरहेछ, अहिले पनि छ, नर्भस छु होइन। अब दर्शकहरूले कसरी लिनुहुन्छ, अब तपाईँहरूले दर्शकमा आज कसरी पुर्याइदिनुहुन्छ यो चलचित्र भन्ने कुरा हो।
सुन्नमा आएको छ कि मम्मी चाहिँ अहिलेसम्मको हेरेका फिल्ममध्ये सबैभन्दा म बढी रोएको फिल्म चाहिँ यही हो, मालती मंगले भनेर जानुभयो अरे मम्मी।
ए हजुर हजुर, ए ल त्यो अब म हेर्छु भिडियोमा। हजुर, ए पर्दा पछाडि हो, ए
मम्मीलाई सोध्नु पर्यो
त्यही त
मम्मीलाई
राति अब।
मम्मीले भनेपछि त्यत्रो धेरै फिल गर्नु भएछ।
सोध्नु पर्ने थियो। हजुर हजुर हजुर,
महसुस गर्नु।
हरिजी कस्तो लागिरहेछ त हजुर चाहिँ?
हजुर,
कतिको अगाडि हेरेर कतिको डर लागिरहेको थियो, कतिको एक्साइटेड हुनुहुन्छ त अब चाहिँ?
एक्साइटेड पनि थिएँ र डर पनि लागिरहेको थियो, अति नै डर लागिरहेको थियो मलाई चाहिँ। अब कस्तो होला भन्ने नै भइरहेको थियो। चलचित्र हेरिसके पछाडि हामीले पहिले भने जस्तै जिन्दगीको उतार चढाव जस्तै चलचित्र पनि धेरै पटक उतार चढाव भयो। चलचित्रको कथाभित्र धेरै पटक ढक्क भइयो, धेरै पटक हाँसियो पनि, उतार चढाववाला नै भयो, फिलिङ्स नै त्यस्तो खालको आयो।
हो।
आज त तपाईँ पनि डराइराख्नु भएको जस्तो लागिरहेछ के?
छ डर अलिअलि छ, लाग्दो रहेछ डर।
तपाईँलाई चलचित्रले कतिको रुवायो त?
मलाई लाग्यो।
तपाईँलाई चाहिँ कतिको रुवायो? खासै रुवाएन? रुवायो, रुनुभयो हो। अब हजुरहरूले हामीलाई सोध्नुभन्दा नि हामीले खासमा तपाईँहरूलाई सोध्नुपर्ने हो होइन, तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लागेको हो भने अब तपाईँहरूले कसरी हाम्रो यो चलचित्रलाई सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ हजुरहरूलाई सोध्नुपर्ने हो खासमा।
तर तपाईँ आज सन्जोग भिनाजुलाई नि ल्याउन चाहिँ ल्याउनु पर्थ्यो होला क्या सन्जोग दाईलाई,
म अमेरिकामा हुनुहुन्थ्यो, टिकट अलिक महँगो परेको भएर उहाँ भोलि आउनुहुन्छ।
उहाँलाई देखाउन चाहिँ कतिको आतुर हुनुहुन्छ त यो फिल्म?
म एकदमै एक्साइटेड छु, कसले आउने बित्तिकै लगेर देखाइहाल्ने हो।
हो, भाउजूलाई कहिले देखाउने त दाइ फिल्म?
हजुर
अब बच्चा बच्ची म हेरेर उसलाई देखाइहाल्छु, उसले हेर्छ, त्यो उसले हेर्ने खालको चलचित्र छ, उसलाई मनपर्छ।
हो।
ओके, जस्तो अब वर्षाजी होइन, एकदमै माइन्ड ब्लोइङ फिल्म बनाएको छ अवश्य पनि होइन, what a performance होइन, एकदमै तपाईँको अरू फिल्महरू जति पनि हामीले हेऱ्यौँ त्यसमा अझ धेरै यसमा आफैलाई चाहिँ होइन कति डेभलप गरे जस्तो लाग्छ आफ्नो अभिनयमा पनि होइन, त्यो अलिकति जानौँ न, किनभने सबैजनाले तपाईँको अभिनय चाहिँ एकदम धेरै वर्षाले क्या सबैलेजनाले राम्रो गर्नुभएको छ अभिनय, तपाईँको अझ धेरै तारिफ भइरहेको छ कि
के हो त
होइन, अब मलाई चाहिँ के लाग्छ, अब हरेक मेरो आफ्नो कुरामा चाहिँ अझै ठाउँ छ जस्तो लाग्छ सुधार्नु पर्ने, जस्तो मलाई चाहिँ त्यस्तो लागेको हो। अब मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, त्यही हो भने।
कि अब विजय दाईसँग चाहिँ होइन नर्मली अब किनभनेदेखि थिएटरबाट आउने एउटा कलाकार उहाँसँगको त्यो एक्टिङको लेभल मिलिरहँदाखेरि होइन कस्तो थियो, अलिकति एक्सपेक्टेसन के थियो ठ्याक्क आफूले आफ्नो फिल्म हेरिरहँदाखेरि
हजुर, मलाई चाहिँ एकदमै लाज लाग्छ मेरो आफ्नो सिन आउने बित्तिकै म मुख छोप्ने मान्छे हुन चाहिँ, तर होइन सुटिङको ड्युरेसनमा चाहिँ मैले विजय दाईबाट पनि अब धेरै कुराहरू सिकेँ भनिहालेँ, मैले सिकेको छु होइन। उहाँले पनि मलाई धेरै कुराहरूमा हेल्प गर्नुभएको थियो, इमोसनको कुराहरूमा, अब अलिअलि रमाइलो गर्ने कुराहरूमा होइन, उहाँले धेरै नै हेल्प गर्नुभएको हो। अनि अब त्यही हो दाइ, अब के भन्ने, मैले त खै म त कस्तो स्पिचलेस भएँ कि अब I don't have anything to say जस्तो लागिरहेछ।
त्यही
अब त मैले भन्ने दिन चाहिँ सकिसकेको छ, अब हजुरहरूले भन्ने दिन हो होइन। अब आजबाट हजुरहरूले हेरिसक्नु भएको छ, अब हजुरहरूले नै दर्शकमाझ पुऱ्याइदिनु पर्छ जस्तो लाग्छ मलाई।
विजय दाईको चाहिँ अब अरू फिल्महरूमा पनि हामीले किनभने दाईबाट जति फिल्म आयो त्यति धेरै एक्सपेक्टेसन हाई हुँदै जान्छ नि त, त्यो भएकोले गर्दाखेरि त्यसमा चाहिँ तपाईँले आफैले हेरिरहँदाखेरि क्या आज प्रिमियरमा कस्तो लाग्यो?
यस्तो छ, अब कथाको पात्रको भूमिका अनुसार चाहिँ मेरो लागि धेरै नयाँ चिज नभए पनि जुन मसँग हामीसँगै भएका यात्रा गर्ने जस्तै मेक्समको वर्षाको पात्रलाई विशेष भूमिका उठाउनको लागि चाहिँ प्रेरित गर्ने पात्रको रूपमा म छु। मैले चाहिँ भयङ्कर त्यस्तो केही गर्न सकेको छुइनँ, केही गर्नुपर्ने अवस्था अर्को सिनेमामा गरौँला, तर दुईजनाको पात्रले यसरी सपोर्ट गर्ने काम चाहिँ गरेँ मैले यसपालि चाहिँ। मेरो विशेष भूमिका भयङ्कर देखिने चिज त अब इमोसनल जर्नीमा भइरहेको अवस्था देखिएकै हो। नयाँ चिज मेरो नभए पनि केही चिज नयाँ छ, तर दुईजनालाई हेरेर त मलाई आनन्द लाग्यो। आफैलाई हेर्दा चाहिँ मलाई जहिले पनि सिनेमा आफूलाई चाहिँ अलिकति कस्तो कस्तो लागिहाल्छ, दुईजनालाई चाहिँ हेर्दा मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेको थियो क्या। मैले आफ्नो तर्फबाट जति बुस्ट गर्ने, छोड्ने, उहाँहरूलाई दिने, त्यो गर्न सक्ने चाहिँ गरेँ, र आफूले आफूलाई हेर्दा चाहिँ जहिले पनि आफूले चाहिँ अलिक कमजोर भएँ, अझै गर्नुपर्छ भन्ने लागिरहन्छ, त्यही नै हो।
ओके, मेक्समजीलाई चाहिँ सोध्न मन लागेको चाहिँ अब फिल्म हेरिरहँदाखेरि एज अ तपाईँ त अब कमेडियन होइन आउनुभएको, तर फिल्म हेरिरहँदाखेरि जुन पात्रलाई तपाईँले दिएको जुन न्याय छ नि होइन, त्यो चाहिँ तारिफ योग्य छ। तपाईँलाई चाहिँ अब कमेडी यात्रालाई अगाडि बढाऊँ भन्ने ज्यादा छ कि फिल्ममै म चाहिँ क्यारेक्टर अभिनयको रूपमा पनि म अगाडि आउन सक्छु भन्ने अझ लाग्छ तपाईँलाई?
अब रेगुलर गरिरहेको कामको हिसाबले त तपाईँले भने जस्तो कमेडीमा बारम्बार हरेक हप्ता जस्तो देखिएको हुनाले अब त्यतातिर त छँदैछ। चलचित्रमा पनि अब चलचित्र आज प्रदर्शन भएर आज प्रिमियर भइरहँदा धेरैजनाले क्यारेक्टर मन पराइदिनु भएको छ, अभिनय पनि मन पराउनु भएको छ। पर्सि रिलिज भए पछाडि उहाँहरूले जसरी प्रतिक्रिया दिनुहुन्छ, मन पराउनुहुन्छ र यदि चलचित्रको कामको सिलसिला अझै अगाडि बढ्ने समय आयो भने अथवा काम गर्ने मौका मिल्यो भने अवश्य चलचित्रमै काम गर्ने पनि रहर छ मेरो एकदम।
ओके, हस्, ओके,
अरू पनि छ कि त। ओके, thank you so much र शुभकामना छ।
हस् ल, thank you. ल मेरो।
धन्यवाद, धन्यवाद।
Thank you so much, thank you.